आउँदो निर्वाचनमा कसलाई जिताउने, कस्तो व्यक्तिलाई जिताउने भन्ने यो चाहिँ पहिलो कदम पनि हो। आजको यसै कार्यक्रम मार्फत पनि मोटामोटी रूपमा अबको म्याग्दी जिल्लाबाट चयन हुने सांसदको पनि तय हुने पक्का पक्की नै रहन्छ। सम्पूर्ण उम्मेदवारहरू यहाँ उपस्थित नहुँदै गर्दा अलिकता खल्लो पनि महसुस भइरहेकै छ। म्याग्दी जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रत्यक्षतर्फको उम्मेदवारीको विषयमा तपाईहरूलाई यो बिग फोरमबाट भनिराख्नुपर्ने आवश्यकता मैले देख्दैन। तपाईहरूले सबै कुरा बुझिराख्नु भएको छ, तपाईहरू एकदमै विज्ञ हुनुहुन्छ। तैपनि रास्वपाको तर्फबाट म युवराज रोकाले प्रतिनिधि सभा सदस्य प्रत्यक्षतर्फ उम्मेदवारी दिएको कारण हाम्रो पार्टीको विचार, नीति र सिद्धान्त अनि हामीले गर्नुपर्ने कार्य योजनाहरूको विषयमा तपाईहरूलाई भन्नै पर्छ। राज्यका महत्त्वपूर्ण संयन्त्रहरू व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, यो तीन चिजमा चाहिँ ह्यान्डल गर्नको निमित्त कस्तो व्यक्तिलाई पठाउने। हाम्रो पार्टीको मूल नारा के छ भने जान्नेलाई छान्ने। म्याग्दी जेसिसको अघि उद्घोष गर्ने उद्घोषक मित्रले भन्नुभयो, व्यक्तिको शासन होइन, विधिको शासन स्थापना गर्ने। हाम्रो पार्टीले पनि, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भ्रष्टाचारको अन्त्य, सुशासनको सुरुवात र विधिको शासन लागू हुनुपर्छ भन्ने मूल नाराका साथ पार्टी खोलेको र अहिले देशव्यापी रूपमा चाहिँ सङ्गठनहरू राम्रै रूपमा चाहिँ विस्तार भइरहेकै छ। सबैभन्दा पहिलो कुरा, इम्पोर्टेन्ट कुरा, देश बन्नको निमित्त हामीले किन बनेन देश, किन बनेन भन्ने गुनासाहरू धेरै गर्छौँ। सबैभन्दा ठुलो समस्या नै भ्रष्टाचार हो। कहाँनिर तपाईँको चाहिँ भ्रष्टाचार भइरहेछ भन्ने कुरा, कहाँनिर चाहिँ कानुनको ल्याक छ, त्यसलाई चाहिँ कसरी चाहिँ परिपूर्ति गर्ने, त्यो जिम्मेवारी अब यहाँबाट चयन हुने सांसदको हो। सांसदको भूमिका के रहन्छ भन्दाखेरि तपाईँको चाहिँ उत्तम कानुन निर्माण गर्ने। सांसदले कानुन निर्माण गर्छ, कार्यपालिकालाई उसले जिम्मा दिन्छ, सरकारलाई जिम्मा दिँदै गर्दाखेरि सरकारले राज्यका विभिन्न संरचनाहरूलाई जिम्मा दिन्छ। अब विभिन्न राज्यका संरचनाहरू, संयन्त्रहरूले कसरी काम गर्ने, कानुन त बन्यो, कार्ययोजना सबै बन्यो, कसरी पारदर्शी तरिकाले चाहिँ जनतालाई डेलिभरी दिने। कानुनमा समस्या कै हदमा समस्या छ, समस्या छैन भन्न सकिँदैन, तर कानुन राम्रै हुँदै गर्दा पनि अझै पनि हामी विकासमा चाहिँ ल्याक छौँ। किनभने त्यसलाई चाहिँ मेन चिज के हो भने कार्ययोजना, त्यसलाई चाहिँ कार्य सम्पादन, त्यसलाई चाहिँ प्रयोग गर्नु पर्यो। कानुनको चाहिँ भरपूर तपाईँको चाहिँ सही सदुपयोग गरेर चाहिँ देश निर्माण गर्नतर्फ चाहिँ हामी लाग्नुपर्छ। अनि अर्को कुरा छ सर्भिस डेलिभरी, डिजिटलाइजेसन। अहिलेको 21औँ शताब्दीमा पनि हामी पुरानै संस्कारमा छौँ अझै पनि, त्यसलाई चाहिँ डिजिटलाइज गर्नु पर्यो। सर्भिस डेलिभरी द्रुत रूपमा चाहिँ हामीले स्थापना गर्नु पर्यो। जस्तो कि अस्पताल छ, सरकारी प्रशासनिक निकायहरू छ, मालपोतहरू छ, यावत राज्यका विभिन्न संरचनाहरूमा पब्लिकले सर्भिस लिन जाँदै गर्दाखेरि उसले चाहिँ डिजिटल सर्भिस चाहिँ प्रयोग गर्न सिकोस्। डिजिटलाइजेसनलाई चाहिँ हामीले चाहिँ कसरी प्रमोट गर्न सकिन्छ भन्ने नै अहिलेको आवश्यकता हो। अब समस्या हामीले सबैले समस्या समस्या मात्रै पोखिरहन्छौँ। मेन समस्या त कहाँनिर छ भन्नुहुन्छ भने आर्थिक सुधार नै हो। आर्थिक सुधार कसरी गर्ने, जस्तो कि अहिले हाम्रो चलिरहेको 6.1 को जिडिपीलाई चाहिँ हामीले कसरी चाहिँ ग्रो अप गर्ने, अनि चाहिँ हामी चाहिँ कसरी अगाडि बढ्ने र हाम्रो चाहिँ आउँदो 20 वर्षको चाहिँ देशको जुन विकास हुन्छ त्यसको चाहिँ परिकल्पना कसरी गर्ने, त्यहाँनिर पनि त समस्या छ नि त है। आर्थिक सुधार कसरी गर्न सकिन्छ भन्ने गर्दाखेरि हामीले चाहिँ हाम्रो देशमा रहेको, हाम्रो जिल्लामा रहेको नेचुरल रिसोर्सेसहरूलाई चाहिँ भरपुर प्रयोग गर्नु पर्यो। ती चिजहरूलाई प्रयोग गरेर मात्रै पनि भएन, how to convert it into the tax, VAT, VAT। भ्याटमा चाहिँ यसलाई चाहिँ कसरी कन्भर्ट गर्ने, एउटा सामान्य कुरा गरौँ न है। अब यहाँ धेरै व्यापारी मित्रहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई थाहै छ कन्ज्युमरले लास्ट पटकमा चाहिँ उसले एउटा पसलबाट चाहिँ सामान किन्दै गर्दा उसले कति पर्सेन्ट ट्याक्स सरकारलाई तिर्छ, तपाईँहरूलाई सबैलाई थाहा छ नि है। त्यसैले महत्त्वपूर्ण कुरा त यहाँनिर छ नि त, how we can grow the tax। Tax बढाउनु, भ्याट बढाउनु र देशको अर्थतन्त्रलाई चाहिँ माथि उठाउनु नै हाम्रो पार्टीको मूल एजेन्डा रहेको छ। यसमा कैयौँ कानुनी झमेलाहरू छन्। ती कानुनी झमेलाहरूलाई चाहिँ हामीले संशोधन गर्दै अगाडि जानुपर्ने ठुलो जिम्मेवारी पनि हामीमा छ। तसर्थ हामी यो स्टेजमा रहँदै गर्दा हामीले यसै सब चिजहरूको परिकल्पना गरेर अब हामीले हाम्रो जिल्लालाई मात्र नभइकन हाम्रो देशलाई नै कसरी अबको आउने 20 वर्षमा चाहिँ कसरी चाहिँ हामीले चाहिँ आर्थिकमा चाहिँ निर्भर पार्न सक्छौँ त भन्ने कुराहरू पनि त होला नि है। तसर्थ यो कुराहरू, यी चिजहरूको निमित्त पनि एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ भोट दिएर विचार गरिदिनु होला। अनि अन्य लगानीहरूको विषयहरू आउँछन्, इन्फ्रास्ट्रक्चरको कुराहरू आउँछन्। पहिलो कुरा हाम्रो एजेन्डा के हो भने, हाम्रो जिम्मेवारी के रह्यो भने हामीले सही कानुन निर्माण गर्नुपर्छ। सही कानुन निर्माण भएपछि अन्य चिजहरू बन्ने हो। जस्तो कि इन्फ्रास्ट्रक्चरको कुराहरू आउँछ। अब हाम्रो राष्ट्रिय गौरवको योजना भनिने जुन चाहिँ मध्य पहाडी लोकमार्ग हाइवे छ, बेनी दरबाङ हुँदै चाहिँ ढोरपाटन जोड्ने सोलेडाँडा हुँदै, ती चिजहरूलाई पनि द्रुत गतिमा लाने र गुणस्तर तरिकाले चाहिँ कार्य सम्पादन गर्ने। अब यो भेगमा, काली भेगमा हेर्दै जाँदाखेरि मूल हाम्रो बाटो भनेको त यो कोरोला हाइवे नै हो नि होइन। कोरोला तपाईँको नाकालाई चाहिँ कसरी चाहिँ सुधार गर्ने, कसरी चाहिँ त्यसको गुणस्तरलाई चाहिँ त्यसको चाहिँ बढाउने, त्यसमा चाहिँ समस्या छ। अब कोरोला नाका ओपन हुँदै गर्दा पनि त हामीलाई त तपाईँको चाहिँ ढुवानीमा त समस्या छ नि। तपाईँको साना साना गाडीहरूले त सबै चिजहरू ल्याउन सकिँदैन। हामीलाई चाहिँ 22 चक्के, 50 चक्के, 40 चक्के चाहिँ गाडीहरू पनि त हामीलाई चल्नु पर्यो। त्यसको निमित्त द्रुत गतिमा चाहिँ हामीले चाहिँ गुणस्तर योग्य सडकहरूको चाहिँ निर्माणमा पनि हामीले जोड दिनै पर्छ। अनि सबैभन्दा सिम्पल अनि इम्पोर्टेन्ट कुरा त के छ भने how to reduce the cost of kitchen, how to reduce the cost of kitchen। तपाईँले दैनिक प्रयोग गर्ने किचनमा, आफ्नो किचनमा दैनिक प्रयोग गर्ने सामानहरूको कस्ट चाहिँ कसरी कम गर्ने, मेन समस्या चाहिँ त्यहीँनिर छ नि त। अब हाम्रो तपाईँको चाहिँ जिडिपी रेट एकदमै कम छ। तपाईँको चाहिँ अन्य विकासको अस्ट्रेलिया होइन, युएसए, अन्य अरब कन्ट्रीहरूकै जिडिपी र त्यहाँ तपाईँको चाहिँ लोकल पब्लिकले कन्ज्युम गर्ने जुन रेट छ नि, त्यो रेट र हामीले कन्ज्युम गर्ने रेट एउटै छ क्या। जस्तो मैले एउटा अन्डा किनेँ भने यहाँ 20 रुपियाँ पर्छ भने त्यहाँ त्यो देशमा पनि 20 रुपियाँ पर्छ, तर त्यहाँको व्यक्तिको पर क्यापिटा इन्कम चाहिँ एकदमै हाई छ र हाम्रो पर क्यापिटा इन्कम चाहिँ एकदमै लो छ। त्यसलाई चाहिँ कसरी चाहिँ ग्रोथ गर्ने, त्यो चिजहरूलाई चाहिँ हामीले मध्यनजर गरेर त्यही अनुरूपको कानुन निर्माण गर्न चाहिँ एकदमै जरुरी छ। त्यो चिजहरू भयो भने हाम्रो अर्थ चाहिँ बढ्यो भने बिस्तारै अरू चाहिँ विकास निर्माणका चिजहरू हुने, विदेशमा भएका हाम्रा चाहिँ साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू चाहिँ नेपालमै आएर चाहिँ लगानी गर्ने, लगानी मैत्री वातावरण त्यसपछि परिकल्पना गर्ने चिजहरू हुन् नि त होइन। अब यो भन्दै गर्दा अहिले हाम्रो देश मात्र नभई, हाम्रो जिल्ला मात्र नभई देश नै अहिले रेमिट्यान्समा निर्भर रहेको छ। अबको हाम्रो मुख्य टार्गेट पनि के रहन्छ भने हरेक निर्वाचनमा विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू जति पनि देशप्रेमीहरू हुनुहुन्छ, उहाँले आफ्नै कर्मभूमिमा बसेर आफूलाई मन परेको नेतालाई मतदान गर्ने व्यवस्था पनि हामीले ल्याउनुपर्छ। र हामी निर्धक्कका साथ भन्छौँ, हाम्रो संसदमा संख्या पुगेको दिन त्यो अवश्य पनि लागू हुनेछ। अनि सबै चिजहरू रहँदै गर्दा सचेतना, शिक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा, शिक्षा नीति। अब हामीले गाउँ गाउँमा गयौँ भने अहिले म स्वयं पनि चुनाव प्रचार प्रसारमा गइरहेकै छु, हाम्रो अन्य दलका मित्रहरू पनि गइराख्नु भएको छ। विद्यालयहरू खाली भइरहेका छन्। विद्यालय, गाउँका विद्यालय, सहरका विश्वविद्यालय खाली भइसके। हामीले किन स्वदेशमै गुणस्तर शिक्षा सुरुवात गर्न सक्दैनौँ? त्यसको निमित्त त शिक्षा नीति बनाउनु त इम्पोर्टेन्ट रहन्छ होला नि। त्यसै राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै एउटा स्वतन्त्र व्यक्तिलाई सपोर्ट गरेको त होइन होला नि। हामीले दरिलो एकदमै शिक्षा नीति बनाउनु पर्छ होला नि। तसर्थ म यसै स्टेजबाट के घोषणा गर्न चाहन्छु भने, मैले यो बिग फोरमबाट म स्वयं प्रतिनिधि सभाको उम्मेदवार रहेको कारणले अर्को उम्मेदवारलाई प्रशंसा त गर्न मिल्दैन, तैपनि तपाईँहरूले बुझिसक्नुभयो। र तपाईँलाई यदि हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी मनपर्छ भने घन्टी चुनाव चिन्हमा चाहिँ भोट दिन आग्रह गर्दै म यस स्टेजबाट बिदा हुन्छु। धन्यवाद। जय देश, जय म्याग्दी, जय घन्टी।